नमस्कार, स्वागत छ तपाईँलाई आजको विषयमा। म प्रस्तुता प्रकाश वाग्ले प्रभाकरको। आजको विषयमा वाचन गरिने उपन्यासको शीर्षक रहेको छ कलियुगकी राधा। यो उपन्यास सिर्जना गर्नुभएको छ सरस्वती शर्मा सुवेदीजीले। यो उपन्यास 282 पृष्ठको रहेको छ। यस उपन्यासलाई 41 शीर्षक दिएर टुङ्ग्याइएको छ। अब हामी पृष्ठ 1 मा रहेको मेरो जन्मको वाचन गर्न गइरहेका छौँ। अन्तिमसम्म सुनेर साथ दिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथा उपन्यासहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। अब ढिला नगरिकन लागौँ मेरो जन्मको वाचनतर्फ। चियाका बोटहरू उस्तै छन्, हरिया जुपुल्ला, भर्खर जन्मेको बच्चा जस्तै निश्चल र निष्कपट। प्राय यिनीहरूको स्वभाव एकनासको हुन्छ। यिनीहरूको आकार भिन्न भिन्नै, तर रूप एउटै हुन्छ। यिनीहरू बढ्छन्, साना ठुला हुँदै हुर्किन्छन् र एक दिन झर्छन्। यिनीहरू हावा, पानी र ऋतुसरी बदलिँदैनन्। हावा, हुरी र हुन्डरीको रूप धारण गर्दैनन्। चिया बगानले निम्तो गरे रे सुटुक्क एउटी अबोध बच्चीलाई आफू जस्तै निर्दोष ठानेर ऊ जन्मनु थियो जन्मे। जन्मनु उसको रहर होइन, बाध्यता हो या संयोग। उसलाई के थाहा ऊ किन जन्मे। आफू जन्मेको कसैलाई थाहा हुँदैन र उसलाई पनि भएन। यसमा नौलो के छ? सबै जन्मिन्छन्, हुर्किन्छन्, बढ्छन् र एक दिन मर्छन्। यो संसारको नियम हो, प्रकृतिको नियम हो। यो प्रक्रिया पशु पन्छी कीटपतङ्गमा चल्छ, मानिसमा किन नचल्नु? मिरमिरेको उज्यालोले चियाको बोटलाई छुँदैछ। बच्चीको रुवाईले एकपटक पुवा खोला घन्कियो। चियाका बोटहरू एक आपसमा ठोकिए। मौनताभित्र खुसी दर्शे। प्रसव व्यथासँगै बच्चाको चर्को रुवाईले बिउजिन आमा। आमाले लामो सास आफूभित्र तानिन् र सोधिन्, नर्स बहिनी, छोरा कि छोरी? बच्चीलाई हातमा लिँदै नर्सले मुसुक्कै हाँस्दै भनिन्, तपाईँलाई के चाहिएको छ दिदी? आमाले बिस्तारै भनिन्, छोरी। बधाई छ तपाईँलाई। नर्सले भर्खर जन्मेकी बच्चीलाई नरम कपडाले पुस्दै बधाई टकारिन्। छोरी शब्दले आमाको प्रसव पीडा आधा कम भयो। सूर्यको पहेँलो किरण अस्पतालको झ्यालबाट भित्र छिर्यो र बच्चीको मुहारमा टल्कियो। आमालाई लाग्यो सूर्य पनि भर्खर जन्मेकी बच्ची हेर्ने कोसिसमा छ। आमाकी बच्चीको दर्शन गर्न आतुर छन्। सूर्यले आफ्नो अलिकति तेजिलो प्रकाश बच्चीलाई छरे। क्षणभरमै कालो बादलले सूर्यको तेजिलो प्रकाशलाई छेकिदियो। बच्चीको जन्मलाई स्वागत गर्न एकपल्ट ठुलो वर्षा भयो। त्यो घनघोर वर्षा छिनभरमै रोकियो। त्यो अचानक परेको वर्षाभित्र के रहस्य छ? बच्चीका आमालाई यस्तो अरू धेरै कुरा जान्न मन लाग्यो। उनकी छोरीको आगमनमा प्रकृति रमाइरहेकी हुन् कि विरक्ति के हुन्, उनले बुझ्नै सकिनन्। एकैछिनपछि रोकियो पानीको ठुलो झरी। फेरि घाम लाग्यो, फेरि बिरबिरे पानी पर्यो। पानी परेर प्रकृति स्वच्छ भइन्। आमालाई लाग्यो प्रकृति खुसी भइन्। रुख बिरुवामा टाँसिएको धुलो मैलो पखालिदियो पानीले। आमासँग साथी गएकी रानीले भनिन्, यो मौसम पनि कति फेरिन सकेको है दिदी? छिनछिनमै फेरिन्छ। घरि घाम, घरि झरी, घरि बादल, नाटकै देखाउँछ मौसमले पनि भाँति भाँतिको। भदौरे महिना यस्तै हो रानी। यो छोरीको आगमनमा प्रकृति पनि रमाइरहेकी छिन्। तिमीलाई थाहा छ मन कति आनन्दित भएको छ यसको जन्मले। यो खुसी कोसँग साटौँ भनेकी मात्र के थिए, प्रकृतिले नै आफ्नो रूप देखाइदिइन्। सबैभन्दा पहिला यिनी नै रमाइन्। दिदी, आफ्नो त छोरीको आशमा दुई छोरा जन्मे, एउटी त छोरी भइदिएको भए नि हुने। रानीले बच्चीतिर हेर्दै बिस्तारै भनिन्। उनले आफ्ना सेता आँखी गेडी बच्चीतिर फर्काउँदै कलिलो मुहारमा पुर्लुक्क हेरिन्।
त्यो पनि मायालु नजरले। संसारभरिको सुखद पल भेटेर मुस्कुराइन् मनभित्रैदेखि। भदौरे वर्षाले उनको मुहारमा खुसी छचल्काएको छ। मान्छेलाई छोराको मात्र चाह हुन्छ भनेको सत्य रहेनछ, नत्र उनको हृदय यति धेरै प्रफुल्लित किन हुन्थ्यो? छोरी जन्मेकी थिए, जुन उनको खुसी थिए। उनले छैटौँको दिनमा बच्चीको राम्रो भाग्य लेखिदियोस् भनेर रातभरि भगवान्सँग बिन्ती चढाइन्। उनलाई लाग्यो भगवान्ले उनका सबै कुरा सुने, अब उनकी छोरी भाग्यमानी हुनेछ। बच्ची जन्मेको 7 दिनपछि उनको मोबाइलमा बल्ल घन्टी बज्यो। केले ठुक्रायो उनको मन? श्रीमानको बेवारिसीपनले या अरू नै थोकले? उनले बिस्तारै बोलिन्, हेलो। छोरा जन्मेको भए राम्रो हुने थियो, छोरी जन्मिछ। यही शब्दले उनको मन फेरि चिसियो। पक्कै पनि लक्षणकै हुनुपर्छ त्यो बच्ची। यो शब्दले चाहिँ उनको मन फेरि खुसी भयो। अरूको भनाइ र गराइमा अल्झेको मन कति लाचार हुँदो रहेछ मान्छेको मन। मनभित्रको सोच र आफ्नो खुसी साट्न पनि अरूको भर पर्नुपर्ने। के खुसीहरू यस्तै बेवारिसी र लाचार हुन्छन्? एकपल खुसी हुन अरूको आधार खोज्नुपर्ने, एकपल खुसी खोज्न हजार फेर तडपिनु पर्ने। कस्तो यो लाचारीपन? उनले मनमा नै आफ्नो लाचारीपनलाई धिक्कारिन्। लामो सास तानिन् र बाहिर फालिन्। धेरै बेरसम्म कानमा उताको आवाज गुन्जिरह्यो। त्यो बच्ची जन्मेको समयमा मेरो स्थायी जागिर भएको छ, त्यो पनि अधिकृतको। पैसाको पिर नगर्नु, म पठाइदिउँला। गाउँका सबैलाई बोलाएर भोज लगाउनु, पण्डितलाई मन्त्र पढाउनु, बच्चीको न्वारन राम्रोसँग गराउनु है। यताको एउटै कुरा नसुने उताको हुकुम उनलाई पटक्कै मन परेन। श्रीमानले उनलाई एकहोरो आफ्नो आदेश सुनाउँदा उनको मन अझै धेरै दुख्यो। त्यो दुखाइ र घोचाइले मुटुभित्र कोतर्यो। उनका बारेमा एउटै शब्द नखर्चेकाले, सन्चो बिसन्चो नसोधेकोले उनको मुखभित्र अमिलो पानी आयो। त्यो अमिलो पानी थुकुझैँ लाग्यो, तर वरपर थुक्ने ठाउँको अभावले थुक धेरै बेरसम्म मुखमै राखिन्। केही बेरपछि घुटुक्क निलिन्। हुन त कहिले सन्चो बिसन्चो सोधेका हुन् र आज सोध्थे, उनले मनमा नै भनिन्। उनले निमेषभरमै मरेकी सासू र जिउँदो लोग्नीको बानी एकैपल्ट सम्झिन् र फेरि झस्किन्। ती दुवैलाई वा नियतिलाई धिक्कार्नु मात्र सबै थोक थिएन। त्यो असहज स्थितिको प्रतिफल सधैँ रहिरहँदैन थियो। फेरि त्यही सम्झना उनको मानसपटलमा छायो। तिनै दिन वरपर आए। बिहे गरेर भित्राएको दिनदेखि एउटी गोठालीको रूपमा गनिएकी हुने। कसले मतलब गर्छ, कसले गन्छ? काम गर्न ल्याएकी गोठाली, बिहेको दर्जा दिएर भित्राइएकी, माइती घरबाट बिरानो बनाएर पराई घरमा खेदाइएकी। गोठालीले के भोग्न बाँकी हुन्छ? बाघ जस्ती सासू, डुलन्ती श्रीमान। घरमा भित्रेको पहिलो बिहानीमा सूर्य नउदाउँदै चाल पाएको थियो उनको मन। उनी नुहाएर एक गाग्री पानी लिएर भान्साभित्र पस्दै थिइन्। सासूले आँगनमा उभिएर आफ्नो लुगा फुत्त फुकालिन्। ला छिट्टै धोएर ले, ढिलो गर्लिस् नि भन्दै आफ्ना लुगा उनीतिर मिल्काइन्। आफू पेटीकोटमा मात्र बेरिरहन्। उनको नाइटोभन्दा तल पेटीकोटको तोना बाँधिएको थियो। स्तनहरू तल लत्रेका देखिन्थे। झोलेका छाती देख्दा उनलाई डर लाग्यो। उनले डर भरिएको आँखाले सासूतिर बिस्तारै हेरिन्। धोती मैलो थिएन, तैपनि धुन दिएन। उफ सासू, उनले मनमा नै भनिन्। आधा रातमै उठाएर कपडा धुन पठाउँथिन्। उनले सासूका कपडा धोएर ल्याउँदा नल्याउँदै दैलो पोत्न लगाउँथिन्। उनले जता जता पोतो घुमाउँथिन्, सासू उतै उतै पुग्थिन् अनि सिकाउँथिन्, अझै भएन, राम्ररी पोत, यस्तो पोताले कहाँ हुन्छ, स्कुलमा के पढेको थिइस्, सिधा धर्को तान्न आउँदैन? पोतोले त्यस्तै सिधा धर्को तान, कलमले ताने झैँ कलमले सिधा धर्का तानिनस्, स्कुलमा पढ्ने बेलामा के हेरेर बसेको थिइस्, सरले सिकाउँदा के सम्झेर बसेको थिइस्, सिधा सिधा धर्को तान पोतोले, नत्र घरको घेरा बिग्रिन्छ, घर राम्रो देखिँदैन बुझिस्। यति धेरै कुरा एकैचोटि उनका कान छटपटिए। माइतीमा कसैका सासूले बुहारीलाई यस्तो भनेको, गाली गरेको न त कहिले देखेकी थिइन्, न त सुनेकी नै थिइन्। उनले त आफ्नै आमा सानैमा गुमाएकी सासू र बुहारीको पारा देखेकीसम्म थिएनन्। कहीँ कतै संसारमा नभएको कुरा यही घरमा चल्दो रहेछ, उनले मनमा नै भनिन्। माइती सम्झिन् र तुरुक्क आँसु चुहाइन्। उनलाई त्यही पोतोले सासूको मुखमा हान्न मन लागिरहेको थियो, तर तर यसो गर्न मिल्दैन थियो। अर्काको घरको आगमनसँगै विष बनेको थियो सासूको व्यवहार। बुढापाकाहरूले अर्काको घर भन्ने गरेको उखान सत्य रहेछ। सासूको रबाफ रहन्जेल अर्कैको हुँदो रहेछ बुहारीको निम्ति लोग्नेको घर पनि। बिहेको केही दिनपछिको कुरा हो। उनीभित्र एक प्रकारको रिसको ज्वाला बढ्दै गयो, सासूप्रति, उनी आफैप्रति र घरप्रति। अब चाहिँ उनलाई सासू टोक्न मन लागिरहेको थियो, तर कसरी टोक्नु? सासू भनेका आमा जस्तै हुन् भन्ने मान्नु। डोली चढ्ने बेलामा सिकाएका थिए उनलाई माइतीले। आमा टोकै भनेर बेला बखतमा उनीसँग रिस उठ्नेहरूले उनलाई सुनाउँथे। उनले आमा कसरी टोकिन्? आफूलाई जन्म दिने आमालाई कसले टोक्छ? आमा टोकाइ भन्छन्। आमा टोकाइ भनेको के हो दिदी? दिदी दार्जिलिङबाट माइत आएको बेला सोधेकी थिइन्। दिदी केही उत्तर नदिई वाल्ल परेर आँखा तन्काएको देखेर उनी छक्क परेकी थिइन्।
सहेला रे।
लोग्ने पनि कहिले आफ्ना भएर आज हुन्छन्, मनसँग भन्दै मन बुझाइन्। आफ्ना दुधले भिजेको स्थान बच्चीलाई चुसाउँदै वात्सल्यको गहिराइमा डुबिन्। भर्खर जन्मेकी बच्चीको मुहार आफ्नो नयन गाडिन्। उनलाई लाग्यो उनी छोरीको मुहार सूर्यको लालित्यमा हिमालको हिउँ टल्के जस्तै गरी टल्किरहेको छ। त्यही आनन्दमा सन्तुष्टिको श्वास फेरिन्।
मिल गाए सहेला रे।
बच्चीको आडमा ओथारो बस्दा बस्दै कति छिटो दशौँ दिन पार भयो। 11औँ दिनमा न्वारन हुने तमतयारी भइरहेको छ। गाउँभरिका मान्छे आँगनभरि उपस्थित छन्। गाउँका टाढाबाट महिलाहरू भान्सामा मौजुद छन्। घरभित्रको पकाउने तुलाउने काममा उनीहरूका हालीमुहाली छ। रानी भित्रिया छन्। रानीलाई सघाउन गाउँका दुई चारवटी सँगै छन्। भोजभतेर चलिरहेको छ मजाले। गाउँकी एक बुढी आमाले आफ्नो 3 दिनदेखि नकोरेको कपाल कनाउँदै भन्नुभयो, उज्याली छोरी पाइछौ, भाग्यमानी हुनेछ। यसो भन्दा ती आमाको निधार खुम्चेको र मुखभरिका चाउरी प्रष्ट देखिन्छन्। ती बुढी आमैका मैला र धुत्रा लुगाले जनाउँथ्यो संसारमा आफ्नो भन्ने कोही हुँदा रहेनछन्, खासमा वृद्ध भएपछि।
सहेला रे सहेला रे आ मिल।
छन त्यति 70 नागीकी आमैका छोरा, बुहारी, नाति सबै छन्, तर उनी एक्लै छिन्। उनी सधैँ गाई बाँध्ने गोठमा बस्छिन्। गाईसित मितिरी लगाएर झिँगै झिँगाको माझमा, मच्छडै मच्छडको साँधमा उनका हितैषी तिनै मच्छड र झिँगा हुन्। त्यहाँ जस्ताले बेरेर सानो कोठा निकालिएको छ, त्यही उनको बास छ। गाई र भैँसीसँग झिझिएका झिँगाहरू मित्रेनी आमैसित पनि मितेरी लगाउन आइपुग्छन् बेला बखतमा। त्यही कोठामा आमैको संसार हटेको छ। गाउँका सबैले उनलाई मित्रेनी आमै भन्छन्, किनकि उनी सबैसँग मिल्छिन्, मिठो बोल्छिन्। मित्रेनी आमैका कुराले आमाको मुहार हँसिलो भयो। गुरुबाले बच्चीको नारायणको नाम जुराए, राबाट आउँछ। राबाट के नाम राखौँ? गुरुबाले बच्चीकी आमासँग सोधे। त्यहाँ उपस्थित केहीले राधा भने, केहीले ताली बजाएर स्वीकृति जनाए। राधा नाम सर्वसमितिबाट स्वीकृत भयो। यसको भाग्य कस्तो हुन्छ? बच्चीकी आमाले गुरुबासँग सोधिन्। साहसी र दयालु हुन्छन्। दशौं स्थानमा मङ्गल छ। यो स्थानको ग्रहले जातकलाई गरिब हुन दिँदैन। तेस्रो स्थानमा शुक्र ग्रह छ। तेस्रो स्थानको शुक्रले जातकलाई दुखी हुन दिँदैन। तेस्रो शुक्र पराक्रमको स्थान पनि हो, कारण खुसी र पराक्रमी हुन्छन्। चन्द्र र गुरुसँगै बसेको गजकेशरी योग परेको छ। यही कारणले ईश्वर भक्तिमा यिनको मन बढ्छ। गजकेशरी योग परेकाहरू अक्सर दीर्घायु हुन्छन्। गुरुबा फेरि बोले, एकै भावमा चारवटा ग्रह छन्। यिनको सन्यास योग परेको छ। सन्यास? एकाएक बच्चीको आमाको बोली तिखो भयो। हो र? अप्रत्याशित आवाज निस्क्यो दुई ओठको बीचबाट। यस्तो योग किन परेको? उनले मनमा नै भनिन्। अनुहार निलो कालो भएर आयो। ओठ र मुख सुक्यो, जिब्रो सुक्खा भयो। एक घुटको थुक पनि घाँटीले निलेन। घाँटीबाट तल थुक जाँदै गएन। घाँटी सुक्खा भएर आयो। उनको अलकत्रा जस्तो कालो अनुहार देखेर गुरुबाले चिनाको आदर्शता प्रस्तुत गरे। यस्तो चिना त हजारौँ लाखौँमा कोही कोहीको मात्र पर्छ नानी। सन्यासयोग पर्दैमा डराउनु पर्दैन। ठुल्ठुला योगी र महात्माहरूको पर्छ यस्तो योग। यस्तो योग पर्नु त राम्रो कुरा हो। यो ग्रह नक्षत्रले यही देखाउँछ। ग्रह अनुसार भन्नुपर्छ हामीले पनि। बच्चीको आमाको अनुहार तैपनि रित्तिँदै गयो। उनी उभिएकै ठाउँमा थचक्क बसिन्। गुरुबालाई के भनौँ के भनौँ भयो। गुरुबाले बीचमै कुरा फेर्ने कोसिस गरे तर सकेन। एकछिन त्यहाँ मौनता छायो। एकैछिनको मौनतापछि उनी बोले,
सहेला रे आ
नानी, ग्रह गोचरका सबै कुरा नपर्न पनि सक्छन्। गुरुबाको वचन सुनेपछि बच्चीको आमाको अनुहारमा अलिकति उज्यालो उदाउन खोज्यो, तर त्यो उज्यालो उनको अनुहारमा नउदाउँदै बेपत्ता भयो। पला गरे बुढाबाले भने, जोगिनी हुने रहेछ नि नानी त ठुलो भएपछि बेभोज खान नपाइने रहेछ क्यारे। बाँचे पो खान्छौ त्यतिन्जेलसम्म। मित्रिनी आमाले प्याच्च भनिन्। सबैका नजर बच्चीतिर फर्किए। एकपटक फेरि सबै हल्ला हाँसे।
सप्त सुरन की
सबैजना हाँस्दा पनि बच्चीको आमाको मन हाँसेन। उनी नहाँस्नुको कारण एउटै थियो, गुरुबाले भनेको सन्यास योग घुमिरह्यो धेरै बेरसम्म उनको दिमागमा, उनको मनमा गणित भयो त्यो योग। कस्तो बेइमानी योग, सन्यास योग। मित्रिनी आमाले प्याच्च भनिन् र खित्ता हाँसिन्। यसरी हाँस्दा उनका दाँत फुक्लेका र खालि गिजा मात्र देखिए। न्वारन सकियो। भोजभतेर खाएर सबै आफ्नो घरतिर गए। सूर्यले इलाम बजारको हरियो डाँडो काट्दै थिए। एकैछिनपछि सूर्य त्यो हरियो डाँडो काटेर निकै पर गइसकेका हुनेछन्। अन्धकारले साम्राज्य जमाउन थाल्नेछ। म त घर जान्छु दिदी अब, रानीले भनिन्। हुन्छ जाऊ, भोलि बिहानै आए है। रानीले टाउको हल्लाएर स्वीकृति जनाइन्। रानी मूल ढोकाबाट निस्केर पर पुगिन्। त्यसै बखत मोबाइलमा रिङटोन बज्यो। हेलो, तिमी सन्चै छौ? भर्खर न्वारन सक्यो दिदी, आज 11 दिन। के पायो? छोरी जन्मे। तिमीलाई कस्तो छ दिदी? एक दिन होइन, दुई दिन होइन, 3 दिनसम्म प्रसव व्यथा लाग्यो। घरका सबै परिवार अस्पतालमै, घरका मात्र नभएर छरछिमेकका सबै अस्पतालमा, त्यतिले पनि नपुगेर पुरै नातेदार सबै अस्पतालमै। पहिले सन्तान जे भए नि हुन्छ, पहिले मात्र किन, आमा बच्चा सध्य हुन्, पहिलो दोस्रो जे भए नि फरक पर्दैन मलाई त। श्रीमानको आवाज कानमा ठोकिन्छ। मेरो त ऐया उफ, यस्तै आवाजले प्रसव कक्ष हन्कायो। ऐया उफको आवाजसँगै नर्सको चर्को स्वर बढ्थ्यो। किन कराएको, चुप लाग। 3 दिनपछि बच्ची जन्मी। यति दुःखले छोरी जन्मी कि साह्रै राम्री छे कान्छी, सबैले यही भन्छन्। त्यही पनि एकै दिन परेछ कान्छी, तिम्री र मेरी छोरी जन्मिनु। के नाम जुर्यो नि? उताको आवाज थियो। भर्खर न्वारन सक्यो दिदी, राधा नाम राखे। तिम्री छोरीको नि? मालिनी नाम राखेर गए पण्डितले। तिम्रो त श्रीमान तिमीसँगै बस्छन्, आफू त एक्लै भयो, कहिले कसैको साथ छैन। यताको आवाज निराश। यस्तै हुन्छ कहिलेकाहीँ। पटक्कै पिरनगर, आज अलि बेफुर्सदी छु, अर्को दिन बोलाउँला है। हामी अबको 2 महिनापछि दार्जिलिङ जान्छौँ कान्छी, यसपालि तिमी माइत आउँदा हाम्रो भेट नहुने भयो। उताको आवाज। हाम्रो भेट त त्यस्तै हो, मालिनी र राधाको भेट कहिले होला दिदी? भर्खर त जन्मेका छन्, भेट्ला नि एक दिन। कान्छी, तिमी र म जस्तै मिल्ने हुन्छन् हो? यो सब समयलाई थाहा छ दिदी, हामीलाई के थाहा, समय गर्भभित्रको कुरा। अब फोन राखे कान्छी, राम्ररी बसे भन्दै उताको आवाज काटियो। यहाँ एउटा कापी रहेछ, त्यो कापीमा लेखिएका अक्षरहरू पढ्दैछु। यो कापी आमाको हो, मलाई यो कुरा थाहा छ। यो कापीमा आमाले के लेख्नुहुन्छ यस्तै कुरा लेखिएको रहेछ, तर आमाले कति बेला लेख्नुहुन्छ त्यो भने थाहा छैन। यो कापी पढ्दैछु म, के होला यो कापीमा? धेरै नौला कुराहरू म जान्न उत्सुक छु। आमा घाँस काट्न गएको बखतमा लुकेर पढ्दैछु। आमा घाँसबाट अलि ढिलो आयो भने आज मैले यो कापी पढेर सिद्धाउन पाएँ भने अहिले। के पढ्यो कि राधा? यहाँ सिरानमुनि एउटा कापी रहेछ, त्यही का मामु? आमालाई मामु भन्छेस्? दाइले थर्काए। तिमीले मात्र आमा, मेरी आमालाई जे भनौँ तिमीलाई के मतलब दादे? मैले थर्काएँ। तपाईँको सिरानमुनिको कापी पढेँ कि मामु? मेरो आवाज पुरा नहुँदै आमाले मेरो हातको कापी फुत्ता तार्नुभयो। यस्तो कुरा पढ्ने उमेर भएपछि पढेर राधा, अहिले सानी छौ। आमालाई मामु नभन राधे। दाइले फेरि थर्काए। यो कापीमा कसले लेखेको आमा? कसले? कसले? एउटी बुढी आमैले। आमाले मुख बिगार्दै भन्नुभयो। ती बुढी आमै को हुन् आमा? तेरी आमै क्या? दाइको आवाज कानमा ठोकिँदै थियो। तिमी त कति रुखो बोल्छौ दादी, राम्रो बोल्न नै आउँदैन।
स्कुलमा सिक। दादाले मलाई आँखा देखाए। मैले दादालाई ओठ देखाएँ। यसमा पढेको कुरा आधा मात्र बुझेँ, लेखिएका शब्दहरू पनि आधा मात्र सम्झेँ। किन मैले सबै कुरा आधा मात्र बुझ्छु? मालिनी भनेको को हो? अस्पताल जानु भनेको के हो? म कहिले ठुलो हुन्छु आमा? भइहाल्छस् नि, उमेर बढेपछि। दाईको आवाज फेरि कानमा ठोकियो। मैले पुलुक्क दादालाई हेरेँ। दाई खिस्सा हाँसे। तिम्रा दाँत हुन् कि यो हुन्? टल्केका छन् दादे, अझ गिज्याउँछस् भन्दै दाइले मेरो कपालको चुल्टो तानेर भागे। आ, तिमीलाई त राम्रो भन्न पनि हुन्न। मैले मुख बिगारेर भने। मालिनी को हो? मलाई कसैले भनेनन्। अर्को दिन बाटैभरि त्यही कापीमा पढेका कुरा सम्झँदै स्कुल पुगेँ।
सहेलरी आ मिल गाए, सहेलरी आ मिल गाए।
मानिसहरूले माया गरेको, गाली गरेको, कुरा काटेको, मुख बिगारेको, आँखा देखाएको सबैका हावभाव र इसारा बुझ्ने हुँदैछ म अचेल। कर्कालको पात बढे झैँ बढिन राता त, रानी काकीले एक दिन विद्यालय जाँदै गर्दा बाटोमा भने। मैले धेरै बेरसम्म बारीको डिलमा उभिएर कर्कालोको पात बढेको हेरेँ, तर कर्कलाको पात बढेको देखिनँ। कसरी बढ्छ कर्कलाको पात? मैले मनमा नै सोचेँ। बेलुका घर आएपछि दादालाई सोधेँ, दादे कसरी बढ्छ कर्कलाको पात? दाइले मुख बिगार्दै यसरी भन्दै जिब्रो देखाएर भागे। कर्कलाको पात जिब्रो जस्तो छ कि छैन मलाई बुझ्न मन लाग्यो। म एकालो ओर्लेर बारीको पाटामा गएँ। धेरै बेरसम्म कर्कलाको झाङ नजिकै गएर हेरेँ, तर कर्कलोमा जिब्रो देखिनँ, उस्तै छ, अरू नौलो केही देखिनँ। अनि म फरक्क फर्केर घर आएँ।
के भेद सुनावे सप्त सुरन।
गाई, कुकुर, बिराला, चराहरूसँग भुल्न मन पराउँछु म। गोठमा गाईका बाछासँग खेल्छु। कुकुर र बिरालाका बच्चा मेरा मिल्ने साथी हुन्। आँगनीमा चारा टिप्न आएका चरा देखेर दङ्ग पर्छु। घर वरपरका रुख बिरुवासँग कुरा गर्छु। फुलिरहेका फुलहरू मेरा साथी बन्छन्। वनजङ्गलका पात पतिङ्गरसँग मिठा बात हुन्छन्। घरमुन्तिरको पुवाखलाको सुसाई मेरो कानले रमाइलो मार्छन्। पर डाँडामाथि देखिने चियाका हरिया बगानले मसँग मिठा मिठा कुरा गर्छन्। तर यिनीहरूले के कुरा गर्छन् मसँग? कुरा त गरे झैँ लाग्छ धेरै, तर म बुझ्दिनँ एउटै कुरा पनि। बिहानै चिया बगानको झ्याङमाथि सूर्य उदाउँदा टपक्क टिपेर घरको आँगनमा राख्न मन लाग्छ। बेलुका चिया बगानको झ्याङबाटै सूर्य टाढिन्छन् हामीबाट। म फेरि भोलि फर्किन्छु। राति निदाएको बेलामा सपना देख्छु। सपना देखेकी हो या विपना हो, म छुट्याउन सक्दिनँ। दादी, राति निदाएको बेलामा के देखिन्छ? राति देख्ने सपना, दिउँसो देख्ने विपना, दादीले भने। दाई, म तिमी जत्रो कहिले हुन्छु? सबैका सबै कुरा कहिले बुझ्छु? तिमी सबै कुरा बुझ्छौ, म आधा मात्र बुझ्छु। नगर बिहान बिहान, दाइले बार्दलीको भर्याङबाट तल झर्दै भने। मेरा टोलाएका आँखाले दाई भर्याङ ओर्लिएको हेरिरहे। राति आफूले देखेको सपना सम्झे। भर्खरै हामीले पृष्ठ 1 देखि पृष्ठ 8 सम्म मेरो जन्म शीर्षकको वाचन गऱ्यौँ। अब हामी सूर्यको वाचन गर्नेछौँ। दुई चुल्ठीमा आकाश जस्तो रिबन बाँधेको रहेछु। आकाश पनि निलो छ। मेरो कपालमा बाटेको रिबन पनि निलो छ। चियाका झ्याङ जस्तै रङको जामा लगाएकी थिएँ। मैले कहाँ आएँ भनेर आत्तिँदै आफूलाई हेरेँ। ठुलो नदीको किनारमा म एक्लै रोइरहेको थिएँ। मेरो रुवाई वरपर कसैले सुनेका थिएन। मेरा वरिपरि मरेका मान्छेहरूका लासहरू थिए। सबैजना भुइँमा लडिरहेका देखिन्थे, तर मैले चिनेको एकैजना पनि मानिस त्यहाँ थिएनन्। मेरो नजिकै एकजना बुढा मानिस आए। तिनले चिया बगानको बीचको झ्याङबाट आउने सूर्यले जस्तै कपडा लगाएका थिए। उनले मायालु शब्दमा भने, नानी हिँड, अर्को ठाउँमा जाउँ, त्यहाँ धेरै रमाइलो छ। उनले मेरो दाहिने हात समाए। एकैछिनमा भर्खर सूर्य झुल्केको रमाइलो ठाउँमा पुर्याए। सूर्य मेरो नजिकै रहेछन्। अग्लो फुलै फुलको रमाइलो डाँडा थियो त्यो। त्यस डाँडाबाट सारा संसार देखिरहे झैँ भान हुन्थ्यो। सूर्य मेरो नजिकै थिए, मनको आडमा थिए। सूर्यको तातो र पहेँलो किरणले मलाई आनन्द दिइरहेको थियो। उनको रातो किरण मेरो शरीरभरि चम्किरहेको थियो। म रातम्य भएकी थिएँ सूर्यको किरणले। म सूर्यकै आडमा हर्षित मुद्रामा थिएँ। मलाई खुब रमाइलो लागिरहेको थियो।
म जान्ने भएदेखि यस्तो रमाइलो देखेकी थिइनँ। खुब रमाइलो र आनन्द भइरहेको थियो सूर्यको आडमा। बिहान झलास्सै बिउजेँ। यतिखेर सूर्य मेरो नजिक थिएनन्। त्यति राम्रा सूर्यको आडमा बसेकी म बिउजेपछि निराश भएँ। मलाई फेरि निदाएर सूर्यको आडमा बस्न मन लाग्यो। त्यो दिनभरि नै पटक पटक सपनाका सूर्यको सम्झेँ, तर सूर्य आकाशमा थिए, मेरो आडमा थिएनन्। सूर्य आकाशमा बसे, मेरो आडमा बसेनन्। अर्को बेलुका चाँडै सुत्न गएँ। गृह कार्य पनि गरिनँ। सूर्य नै सम्झेँ। सपनामा देख्ने रहरले आँखा चिम्ले। सूर्य मेरा नजिकै आएन, मेरो चारकोस वरपर आएन, अह मेरो आँखामा आएन। उनी मेरा सपनामा पनि आएन। उनी आकाशमा मात्र आए। मेरो सपनामा अरू नै धेरै चिजहरू आए जसलाई म देख्न चाहन्नथेँ। मैले देख्न चाहेका सूर्य त्यसपछि सपनामा आएनन्। मलाई पहिलोपल्ट लाग्यो आफूले देख्न चाहेको चिज देख्न नपाइने रहेछ। हाम्रो घरको पूर्वपट्टि धारा छ। मूलपानी ल्याएको हो यो धारा। घरको पश्चिमपट्टि घट्टी मिल छ। त्यसको नजिकै मूल फुटेर अविरल बगिरहेको पानीको कुलो छ। घरको मनतिर बारी छ। त्यसभन्दा तल लहराउँदै धान खेतले वर्षेनी धान फलाउँछ र हामीलाई भात खुवाउँछ। घरको तल्लो बारीमा कफीका बोटहरू एकअर्कामा दोस्ती बढाएर झुमिरहेका छन्। म तिनीलाई हेर्छु र रमाउँछु। भुइँसम्म लत्रिने गरी फलेका अम्बकका दानाहरूले आफ्ना स्वाभिमान दर्शाइरहेका छन्। घरभित्र दही र दुधले भरेको कुँडे र ठेकी छन्। बेला बखतमा चोरेर खाने गरेकी छु। एक दिन आमा घाँस काट्न गएको बखत माथि सुक्खामा झुन्डाएको दहीको ठेकी झिके। त्यो पनि बल्ल तल्ल डोकोमाथि चढेर आधा खाएर जस्ताको तस्तै बनाएर त्यहीँ झुन्ड्याएँ। फेरि अर्को दिन त्यसरी नै दहीको ठेकी झिके। मजाले पिँढीको डिलमा बसेर खाँदैछु। आमा टुप्लुक्क आइपुग्नु भयो। मलाई जुरुक्क उचालेर पिँढीबाट आँगनमा हुत्याउनु भयो। मेरो चिउँडो काट्यो। एउटा सानो ढुङ्गामा ठोकिएर रगत बग्न थाल्यो। आमाले रुँदै मलाई आफ्नो काखमा च्याप्नुभयो। तातो पानीले घाउ सफा गर्नुभयो र औषधि लगाइदिनु भयो। त्यसपछि आमाको पिटाइ मैले खाइनँ, तर ठेकीमा झुन्डाएको दही र नौनी चोरेर धेरै खाएँ। प्रकृतिको मनोरम सुन्दरतालाई आफूभित्र सजाएर सुसज्जित छ चिया बगान। चिया बगानसँगै सिँगौरी खेल्दै पूर्णतामा उभिएको छ इलामको ठाडो बजार। हेर्दामा निकै आकर्षक देखिन्छ। चिया बगानले लोभाइरहेका हुन्छन् हजारौँ मान्छेका आँखाहरूलाई। पर्यटकहरूको घुइँचो लाग्ने इलाम स्वर्गको एउटा टुक्रा हो, यस धरतीमा खसेको हो, मिसले स्कुलमा पढाउँदा भन्नुभयो। मलाई पनि त्यस्तै लाग्छ। यो मेरो मनको कुरा मिसलाई कसरी थाहा भयो? मैले मनमा नै भने। अस्ति स्कुल जाँदै गर्दा बाटोमा सोधेकी थिएँ, स्वर्ग कस्तो हुन्छ दादी? इलाम बजारको चिया बगान जस्तै हुन्छ राधे, दाइले भनेका थिए। त्यसपछि मलाई लाग्यो राम्रा जिनिसहरू सबै स्वर्ग हुन्। सबैभन्दा राम्रो इलाम बजारको चिया बगान हो, त्यो नै स्वर्ग हो, मैले मनमा नै सोचेँ। पर्यटक, व्यवसाय र बिहिबारे हाट यहाँको प्रमुख विशेषता हो। चिया बगानले हजारौँ मानिसका आँखाहरूलाई लोभ्याउँछ, बुझ्यौ? सरले पढाउँदा यसै भन्नुभयो। एक दिन बिहिबारको एका बिहानै आमाले खुर्सानी टिप्नुभयो। दाइले अम्बकको रुखमा चढेर अम्बक झार्यो। मैले दाइले झारेका अम्बकहरू बटुले। दुवै दाजुबहिनी मिलेर बेचेर ल्यायो। आमाले हामीलाई भन्नुभयो। म साह्रै खुसी भएँ। दादी के भए मलाई थाहा भएन। हामी चाँडै भात खाएर आफआफ्नो डोको बोकेर हिँड्यौँ। दाइको भारी अलि ठुलो छ, मेरो चाहिँ सानो। दाइ अघि अघि, म चाहिँ दाइको पछि पछि। वाह कति रमाइलो, मैले भने। तँलाई त जे नै रमाइलो लाग्छ, दाइले भने। ल भन त, रमाइलो कहाँ छ? यहाँ छ। मैले आफू हिँड्दै गरेको बाटोमा उफ्रेर देखाएँ। हामी उकालो बाटो हिँड्दै गयौँ। केही माथि पुगेपछि म खुट्टा चिप्लेर लडेँ। मैले बोकेको डोको मेरो टाउकोबाट फुत्केर तल भिरमा पुग्यो। डोको समाउन दाई पनि पछि पछि कुदे। डोको अघि अघि, दाई पछि पछि कुदे। डोको अलि मुनतिरको पिपलको बोटमा कापमा अडियो, तर मेरो मन अडिएन। मलाई लागिरह्यो दाई पनि डोकोसँगै खोलामा पुगे। मेरो मुटु, हात, खुट्टा सबै कामे थर्र।
मैले झट्ट आमा सम्झेँ, भगवान सम्झेँ, एकैचोटि दुवैलाई सम्झेँ। आमा घरमा हुनुहुन्छ, कसरी आउनुहुन्छ? भगवान सम्झेँ, भगवान आकाशमा छन्, कसरी आउँछन्? फेरि सम्झेँ, तिनै भगवान जसलाई ठिराउने जाडोमा खाली खुट्टाले हिँड्छु, फुल टिपेर ल्याउँछु र चढाउँछु, तिनै फोटाका भगवान। फेरि झट्ट सम्झे, ती त आकाशमा बस्छन्, कसरी आउँछन् यति टाढा? म हतालिँदै बाटोतिर हेरेँ। बाटोमा एउटा बटुवा आउँदै रहेछन्। म डोको र दाईतिर देखाउँदै रहेँ। उनले के भएछ कान्छी भने। उनको कुरा मैले आधा मात्र बुझेँ। सूर्यको रङ जस्तो कपडा लगाएका ती मान्छे हाँस्छ र भन्छन्, पख एकैछिन। उनले पनि अस्ति नै मैले सपनामा देखेको मान्छेले लगाएका कपडा लगाएका छन्। एउटै कपडा कहाँ भेटाएछन् दुवैले? मैले मनमा नै भन्न नपाउँदै उनको अनुहारमा मैले पुलुक्क हेरेँ। उनी मेरा बाबा उमेरका रहेछन्। ढाका टोपी लगाएका शिरमा हाँस्दै उनी दाई भएतिर कुदे। एकैछिनमा दायाँ हातले दाई र बायाँ हातले डोको समाउँदै माथि आए। मेरा आँखा हत्तपत्त डोकोतिर उत्तिए। डोकोमा रहेका अम्बक खसेका रहेनछन्। म खुसीले गदगद भएँ। बटुवा अङ्कलले मुसुक्क हाँस्दै भने, ख्याल गरेर पाइला चाले नि नानी, नत्र जिन्दगीमा धेरै पटक लडिन्छ यसरी नै। जसरी डोको लड्यो त्यसरी नै, बुझ्यौ? यति भन्दै उनी फेरि मलाई पुलुक्क हेरेर हाँसे। धन्यवाद अङ्कल, मेरो जिब्रोले भन्न भ्याएन। उनी मुसुक्क हाँस्दै आफ्नो बाटो लागे। धन्यवाद भन्छु भन्दा भन्दै उनी पर पुगेका रहेछन्। धन्य भगवान्, मैले मनमा नै भने। धन्यवाद हाम्रो घरका फोटोका भगवान्लाई भने। मैले यी सबै कुरा मनमा नै भने। दादालाई पनि थाहा भएन। अब मलाई लाग्यो मनमा जे जे कुरा भने पनि कसैलाई थाहा हुँदो रहेनछ। आफूले आफ्नो मनसँग जे कुरा गरे पनि हुँदो रहेछ। दाइले रिसाउँदै भने, राम्ररी हिँड राधे, तँ लडेको भए सिधै खोलामा पुग्थिस्, बुझिस्? फेरि मैले कसलाई बहिनी भन्थेँ? आमाले अर्की राधे पाउने थिएनन् क्यारे? म चुपचाप बसेँ। गल्ती मेरै थियो। दाइको रिसभित्र पनि धेरै माया हटाएको रहेछ। हामी अलिकति माथि पुगेपछि गाउँका एक कुल मान्छे भेट भए। हाम्रो घरभन्दा 4-5 घर माथि कि रानी काकी पनि हुनुहुँदो रहेछ। उहाँले मेरो अम्बक बोकिदिनु भयो। यति राम्री राधालाई अम्बक बोकाएछन्, राम्री हुँदैमा अम्बक बोक्न नहुने हो र? अर्कीले भने। उनको आवाज सुनेर सबै हाँसे। म भने चुपचाप बसेँ। दादाले मतिर आँखा तरे। रानी काकीले फेरि भनेन्, यो राधा जस्तै एउटी छोरी भइदिएको भए घरै उज्यालो हुन्थ्यो। तिम्रा दुई दुईवटा छोरा छन्, तीमध्ये एउटी छोरी बनाउन रानी। अर्कीले फेरि थपिन्, आफूले भनेर नहुने, भगवान्ले दिएपछि हात थाप्नै पर्यो। माइली आन्टीले हाँस्दै भनिन्, अचेल त छोरी पनि बनाउनु मिल्छ रे, कसरी बनाउँदो हो छोरो मान्छेलाई छोरी? काटेर मिलाउँछ होला नि। अर्कोले थपी, के काट्ने हो र, त्यही क्या। फेरि सबैजना हल्ला हाँसे। दाइ र म भने चुपचाप हिँडिरह्यौँ। छोराछोरी बनाउने कुरा मैले बुझ्न सकिनँ। मैले उनीहरूको मुखमा पुलुक्क हेरेँ। उनीहरू हाँसिरहेका छन्। अम्बक र अकबरे खोर्सानी बेचेर ललिपप किन्यौँ, छुर्पी किन्यौँ, पानीपुरी खायौँ। एक दर्जन कापी किनेर हामी घर फर्क्यौँ। घरमा हामी आइपुग्दा बाबा आउनुभएको रहेछ। म खुसीले दङ्ग भएँ। बाबाले आफ्नो झोलाबाट घाँगर लाउ राधा भन्नुभयो। मैले झट्ट दाइलाई खोइ त भनेर सोधेँ। ल्याएको छैन, छोरो हो, आफै कमाएर लगाउँछ। बाबाको कुराले मेरो मन तितो भयो, करेलाको पात खाए जस्तै। दाइले पुलुक्क मेरो मुखमा हेरे, अँध्यारो अनुहार बनाए। दाइलाई झोला खोतल्न मैले इसारा गरेँ। दाइले मेरो इसारा बुझे। दाइले बाबाको झोला खोतले, सर्ट प्यान्ट झिके। दाइ खुसी भए, म पनि खुसी भएँ। बाबा 3 दिन हामीसँग बसेर काठमाडौँ फर्किनु भयो। बाबा छिट्टै फर्केकोमा म दुखी भएँ। घरमा भर्खरै ब्याएको बिरालो छ, उसको 5वटा छाउरा छन्। म तिनैसँग खेल्न थालेँ अनि बाबालाई पनि बिर्सेँ। फेरि लगातार झरी पर्यो। कालो बादलले चिया बगानको हरियोलाई ढाक्यो। कालो बादलले ढाक्यो या हुस्सु र कुहिरोलाई ढाक्यो। मैले आमालाई सोधिनँ। 7 दिनसम्म आकाशमा सूर्य देखिएनन्। सूर्य देखिएको दिन चिया बगान देखिन्थ्यो। सूर्य नदेखिएको दिन चिया बगान देखिँदैन थियो। सूर्य र चिया बगान एकअर्काका साथी रहेछन्। कस्तो मिलेका दुवै सँगै आउँछन् र सँगै जान्छन्। मुसलधारे पानीले दुवैलाई आउन दिएन, नत्र सूर्य र चिया बगान सँगै देखिन्थे। कैयौँ दिनसम्म बाटो हिलो भयो। स्कुल बर्खा लागेर बिदा भयो। खेतहरूमा रोपाइँ सुरु भयो। आमा साँझमा हिलाम्मे भएर घर फर्किनु भयो। धमिला भएका दिनहरू खुल्दै जान थाले। त्यसै बिचमा एक दिन तिज आयो। तिजको दिन मलाई इलाम बजार जान औधी मन लागेको थियो।
दाइलाई पनि मन लागेको रहेछ बजार जान। दाइ र मैले आमालाई सोधेँ, बजार जान पाइन्छ? किन नपाइने, जाओ। आमाको सहजता, हाम्रो उत्सुकता, हामी दङ्ग पऱ्यौँ। आमाले इलाम बजार पठाउनुहुन्छ जस्तो लागेको थिएन, तर पठाउनु भयो। आमाले इलाम बजार जानु अनुमति दिनुभयो। दाजुबहिनीले आँखा झिम्कायौँ, खुसीले जिब्रो पड्कायौँ। दाइले एक डोको कोला बोके। आमाले अकबरे खोर्सानीको पोको बनाइदिनु भयो। मैले त्यही बोकेँ। घरमा भर्खर ब्याएको गाई छोडेर बजार जान मिलेन। आमाले भन्नुभयो, नत्र म नै जान्थेँ, तिमीहरू सित्तै। त्यस दिन हामी एक्लै छैनौँ, गाउँको सबै उर्लिएको छ इलाम बजार जान। बाटोभरि मान्छेको घुइँचो छ। अघिल्लो पालि भिरको डोको खसेको कुरा दाइ र मैले आमालाई भनेकै थिएनौँ। दाइले त्यस दिन बाटोमा घर फर्किँदा भनेको थियो, आमालाई नभन राधे, नत्र आमाले हामीलाई अर्को फेर बजार आउन दिनुहुन्न, बुझिस्? बुझेँ दादे, मैले भनेकी थिएँ। गाउँका अरूसँगै हामी बजार आइपुग्यौँ। दाइले आफूले बोकेको केराको डोको बिसाएर पिसाब गर्न गए। गाउँबाट सँगै आएका मान्छे बजार आउँदा नआउँदै तितर बितर भइसकेका थिए। मलाई सानी बच्ची देखेर होला एकुल मानिस मेरो नजिकै आए। तिनमा आइमाई र केटा मान्छे मिसिएका थिए। उनीहरू मेरो नजिकै आए। केरा किन आयो होलान् भनेर म दङ्ग परेर हेरिरहेँ उनीहरूलाई। तर एक्कासी भाउ नै नसोधे। झापाझुपा हात हाले डोकोभित्र। सबैका हात अट्टाइ नअट्टाइ डोकोभित्र छिरेका रहेछन्। तिनीहरू मैला र थोत्रा कपडामा बेरेका देखिन्थे। मेरा दुवै आँखा डोकोभित्र पसे। डोको खाली हुँदै गयो। तीन दाना जति केरा थिचेको देखेर म डाको छोडेर रुन थालेँ। उनीहरू हुरीसारी आएर हुरीसारी भागे। म सक्दो चिच्याएर रोएँ। म रुँदा नरुँदै दाई पनि आइपुगे। मान्छेहरूको समूहले हामीलाई घेरे। ती घेरेका मान्छेले हामीलाई के भयो भने दादीले केरा चोरी भएको बताए। ए भन्दै ती मान्छेहरू फर्के। म एकपटक रोएँ। इलाम बजार थर्किने गरी। तिजका गीतले रन्केको बजारमा मेरो रुवाई हावाले पनि सुन्न पाएन, चियाको पातले पनि सुन्न पाएन, चियाको बोटको वरपर उम्रेको झारले पनि सुन्न पाएन। मादल र गीतको तालमा रन्केको बजारमा हामी मात्र निराश देखिन्छौँ। अकबरे खोर्सानी बेचेर आएको पैसाले हामीले ललिपप र छुर्पी किन्यौँ। इलेजर कटर र सिसा कलम र आधा दर्जन कापी किन्यौँ। तिजको रौनकमा छाएको बजार आज निकै निराश देखियो। बजार निकै अस्तव्यस्त छ। बजारभन्दा माथिको चिया बगान हामी जस्तै निराश देखिन्छ। दाइले फिस्स दाँत देखाउँदै भने, हिँड राधा, अलि माथि बजार जाउँ। तिमीलाई पिर लागेन दाइ? मैले सोधेँ। के को पिर राधे? केरा चोरेको के? ती चोरले सधैँ चोर्न पाउने होइन क्यारे? हाम्रो केरा खाएर तिनीहरूको पेट भरियो, बुझिस् राधे? वाउ दादे, तिमी त भगवान् जस्तो पो भएछौ। मैले भन्न नपाउँदै दाइले सोधे, के तिमीले भगवान् देखेकी छौ राधे? छु नि दाइ। कति कति कतिखेर देखेकी? पूजा गर्दा के त? कस्ता छन् भगवान् राधे? मैले हाँस्दै भने, तिमी जस्तै दादे। हो र? भन्दै दाई बेसरी हाँसे। दाई हाँसे। म पनि दाईसँग हाँस्न खोजेँ, तर हाँस्न सकिनँ। ती केरा चोरहरूको अनुहार छायो मेरो आँखाभरि। तिनले लगाएको मैला र थोत्रो लुगा आए मेरा ओख वरपर। इलाम बजारमा कोही खाइरहेका छन्, कोही हिँडिरहेका देखिन्छन्, कोही गीत गाइरहेका छन्, कोही मादल बजाइरहेका छन्। राता सारी र झपक्क गहना लगाएका आइमाईहरू प्रशस्तै छन्। हाम्रै आमाकी उमेरकी महिलाले आफ्नै सानी छोरीलाई पिट्दैछिन्। चर्को चर्को स्वरमा रोइरहेकी छ उसकी छोरी। त्यो आइमाईले त्यति सानी बच्चीलाई किन पिटेकी होली? त्यो रोइरहेको बच्ची देखाउँदै दाइलाई आँखाले इसारा गरे। आँखाको इसारा दाइले वास्ता गरेनन्। दाई, त्यसलाई जोगाऊ। मैले दाइको कानैनिर गएर फुसफुसाएँ। दाइले फेरि व्यवस्था गरे। त्यो बच्चीलाई जोगाउँ न फेरि भने। ठेक्का लिएकी होस् तैँले? दाइले भने। हुँदैनको इसारामा दाइले टाउको हल्लाए। मैले दाइलाई प्रश्न तेर्साएँ, आमाहरूले बच्चालाई किन पिट्छन् दाइ? धेरै फुर्सद भएर, काम नपाएर, बेरोजगार भएर, छोराछोरी पिट्ने जागिर पाएर। दाइले उत्तर दिए। छोराछोरी पिट्ने पनि जागिर हुन्छ र? फेरि एउटा कुराको कति धेरै उत्तर दादी। स्कुलमा एउटै प्रश्नको कति धेरै उत्तर हुन्छ राधे? सरले पढाउँदा सुनिनस्? दाइले भने। ऊ हेर, गोधुली हुन लाग्यो राधे, हिँड छिटो घर जाम। डाँडामाथिको सूर्य देखाउँदै दाइले भने। गोधुली भनेको के हो दादे? डुब्न लागेको सूर्य हुन्, बुझिस् राधे?
बाटोमा आउँदै गर्दा दाईको एउटा साथी भेट भयो। ऊ र दाई मिलेर बाटोमा चुङ्गी खेल्न थाले। एउटा चुङ्गी अट्ने ठाउँ बनाएर दुवैले। मैले दुवैलाई हेरिरहेको छु। धेरै बेरसम्म दाईले पाइला चालेनन्। घर हिँड्न दाई र दाईको साथीले चुङ्गीका पाइला मात्र चालिरहे। दुवैजना चुङ्गीको हानथापमा छन्। हिँड्न दाई घर जाउँ, मैले धेरै पटक भने। दाईले नसुने चाहिँ गरे। धेरै बेरसम्म दाई हिँड्ने सुरसार नै गरेन। म बेसरी चिच्याएर रोएँ अनि मात्र दाई हिँडे। खेलिरहेको चुङ्गी त्यहीँ छोडेर हामी बाटोमा हिँड्दा गोधुलीले लाली छर्न छोडेको छ। झमक्क साँझ परिसकेको छ। परबाट काला धर्साहरू हामी हिँडेको बाटो परपर घेरिँदैछन्। आमासँग केरा चोरेको कुरा भन्न कतिखेर पुग्ने होला? दाइले चुङ्गी चालेका कुरा भनौँ कि नभनौँ? के सोचे कि राधे? दाइले मेरो सोचलाई भङ्ग पारे। कति सोचेस् है? होइन, केही सोचेको छैन, कसम दादा। मैले चोरी औँलाले दाँत टोक्दै भने। तैँले सोच्दिनस्, मैले पत्याउँछु, उनले जिब्रो पड्काउँदै भने। ल भन त दादे, सोचेको कुरा। जा जा भन्दिनँ, दादाले मुख बिगार्दै भने। थाहा पाए पो भन्छौ, मैले ओठ बङ्गाउँदै भने। दाइ र मेरो कुराकै हानथाप। अँधारोले कालो रात ननिम्त्याउँदै हामी घर आइपुग्यौँ। आमाले किन ढिला भनेर सोध्नुभयो। हामीले केरा चोरी भएको कुरा सुनायो। आमाले हामीलाई दुध भात खान दिनुभयो, सान्त्वना पनि दिनुभयो। केराको बोटमा अरू धेरै कोला पाक्न लागेका छन्, अम्बक पनि पाक्न लागेका छन्। फेरि बेच्न जाउला इलाम बजारको बिहिबारे हाटमा। तिमीहरूलाई मन परेका सामानहरू किनेर ल्याउला। अब सुत, भोलि बिहानै सूर्यसँगै उठ है, आमाले भन्नुभयो। अहिले भर्खर हामीले सूर्यको वाचन गरेका छौँ। आज हामीले पृष्ठ 1 देखि पृष्ठ 15 सम्म वाचन सकेका छौँ। पृष्ठ 16 देखि अर्को बसाइमा हामी वाचन गर्नेछौँ। आजको बसाइमा यति नै। अर्को बसाइमा फेरि बाँकी भाग लिएर उपस्थित हुने बाचा गर्दै आजको बसाइबाट बिदा चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेलमा थिच्न नबिर्सिनुहोला, जसले गर्दा मैले अपलोड गरेका कथा उपन्यासहरू हजुरहरूले सजिलैसँग सुन्न सक्नुहुनेछ। नमस्कार।